हाम्रो परम्परा रीतिलाई चाहिँ नभुल्नु होला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो परम्परालाई जगेडा गर्दै।
त्यहाँमाथि पनि अब यो लक्ष्मी चाहिँ अब हजुरको साथ सपोर्टले यो उसमा चाहिँ डिजिटलमा चाहिँ हरेक टाइममा आएर चाहिँ हामीले गर्न हिजो पेटमा हुँदा पनि होइन देखिराखेको थियो, आज तिहारमा प्रत्यक्ष लक्ष्मी नै भित्री राख्नु भएको छ।
यसैमा
यसमै खुसी छ। Thank you sir. म चाहिँ आँसु आयो।
स्पेसल लक्ष्मी पूजा र त्यसैलाई हामीले चाहिँ निरन्तर दिने क्रममा चाहिँ हामी चाहिँ साथीभाइ हाम्रो बिजनेसको पार्टनरहरू चाहिँ भेला भएर चाहिँ त्यसलाई चाहिँ मनाउने चाहिँ मनाइरहेका छौँ। अहिले पनि मनाएका छौँ, भोलिसम्म नै कन्टिन्यू हुन्छ हाम्रो त सर।
ए भोलिसम्म हुन्छ, 24 हुन्छ है क्या?
24/7 हुन्छ सर हाम्रो त।
7 डेज तिहार,
7 डेज तिहार ढुक्क तरिकाले मनाइन्छ।
5 दिन तिहार 3 दिन कि भन्ने
अब यस्तो हो, खास त 5 दिन होइन, तर हामीले चाहिँ 7 दिनसम्मै मनाइन्छ यहाँ। रचनात्मक परिवर्तन आओस् भन्छ नि, एउटा चमत्कारिक परिवर्तन आओस् कि होइन।
हामी चाहिँ अलिकति भगवान जस्तै नै बन्नुपर्छ, हामी भित्री आत्मादेखि, बाहिर रूपबाट होइन, आत्मादेखि नै भगवानलाई चाहिँ हामीले स्वीकार्यौँ भने पक्कै पनि लक्ष्मी माताले हामीलाई केही न केही दिनुहुन्छ भन्ने आशाले चाहिँ हामी केही न केही गरिरहेका छौँ लक्ष्मी माताको लागि पनि। र त्यो साँझ आज लक्ष्मी माताको हो, उहाँलाई नै हामी यो समय दिइरहेका छौँ र हाम्रो रूप रङ जस्तो जे छ सकि नसकी भए पनि उहाँलाई चाहिँ उहाँको प्रार्थना र पूजासँगै हामी चाहिँ अहिले यहाँ भेला भएका छौँ सर।
उहाँलाई भन्दै मलाई देखाउनुहुन्छ?
होइन, लक्ष्मी मातालाई भनेको, हजुरलाई होइन। बुवालाई धेरै सम्झेको छु, धेरै मिस गरेको छु, किनकि आज मेरो एक छाकीको दिन पनि हो, बुवाको भोलि तिथि हो र एउटा तिहारको बेलामा चाहिँ आफ्नो बाबाको एकदमै याद आउने दिन भनेको आज हो। यसमा चाहिँ म घर परिवारको धेरै याद गरिरहेको छु र मैले घरमा खास भन्यो भने मैले कल गर्न सकिरहेको छैन, मेरो मनले सकिरहेको छैन र मैले घरमा कन्ट्याक्ट पनि गरेकै छैन भन्दा पनि हुन्छ।
ओके, धन्यवाद तपाईँलाई जी। अब त्यो फोन गर्ने क्षमता शक्ति यो लक्ष्मी माताबाट चाहिँ प्राप्त होस्।
र पहिला पहिला भइदिए अब यो किसिमको रकमहरूले हामीले पिकनिक गइन्थ्यो होला, यताउता गरेर खर्च गरिन्थ्यो होला।
सही कुरो भन्नुभयो तपाईँले। जुन बाल्यकालमा हामी पनि देउसी भैलो खेलेर पिकनिक जान्थ्यौँ, त्यो मलाई पनि थाहा छ। तर अहिलेको समय सिचुएसनमा चाहिँ अब नेपालमा विभिन्न अब भन्दा पनि आफूभन्दा अब गरिब पिछडिएका होइन जानदार विद्यार्थीहरूलाई अब सहयोग गर्ने, छात्रवृत्ति गर्ने त्यस्तो वातावरण पनि छ।
हजुर,
अर्थात् बाढी पहिरो प्राकृतिक त्यसमा सहयोग,
होइन, हामीले चाहिँ मेन फोकस चाहिँ अब यही कुवेतमै कसैलाई इमर्जेन्सीको सिचुएसन पनि आउन सक्छ,
प्रवासमा केही दुर्घटना भयो त्यस्तो अब नेपाल फर्किन नसक्ने व्यक्तिहरूलाई सहयोग।
किसिमको चाहिँ हजुर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सक्दो चाहिँ सहयोग गर्छौँ। अब यो देउसी भैलोको त छँदैछ, यसबाहेक योभन्दा अगाडि पनि त्यो किसिमको सहयोगहरू हामीले गर्दै आइराखेको। म चाहिँ अर्को एउटा कुरा के एड गर्न चाहेँ भने जुन एउटा हाम्रो पलबाइन इन्टरनेसनल जुन digital auto robotic banking software छ,
अघि पनि सरले भन्नुभयो पलबाइन
हजुर, यसबाट चाहिँ हामीले चाहिँ पक्कै पनि महालक्ष्मीलाई हामीले चाहेको भन्दा पनि बढी भित्राउन सक्छौँ र यसको लागि हामीले चाहिँ धेरै चाहिँ नेपालीहरूलाई चाहिँ यो किसिमको कुवेतमा मात्र होइन, यो विश्वभर नै, हजुर वर्ल्ड वाइड नै हामीले त्यो किसिमको अपर्च्युनिटी लक्ष्मी नै हामीले चाहिँ बाँडिराखेका छौँ भन्दा पनि हुन्छ।
वर्ल्ड वाइज, फर इक्जाम्पल यो पलबाइन लक्ष्मी,
हजुर, लक्ष्मीको रूपमा। र त्योभन्दा अगाडि चाहिँ पक्कै पनि हामीले त्यो किसिमको ज्ञानहरू पनि लिनु आवश्यक छ, यसको बारेमा बुझ्नु पनि जरुरत छ है। अब त्यस कारणले सरस्वती र लक्ष्मी चाहिँ हामीले कम्बाइन गरेर नै।
मिलेर फ्यामिलीहरू मिलेर चाहिँ के गर्ने यो चाहिँ पैसाले चाहिँ भन्ने कुरा चाहिँ सल्लाह गरेर हामी त्यही अनुसार अगाडि बढ्छौँ सर।
तपाईँको धारणा के छ त? नेपालतिरै गरिब दुखीहरूलाई सहयोग गर्ने छ कि यी समुद्रको छेउमा लगेर खसी काटेर पकुलाएर खाने व्यवस्था छ
मेरो सोच चाहिँ म चाहिँ एक त कुवेतमा एउटा नारी भएर चाहिँ समाजसेवी गरेर पनि हिँडिरहेको छु। सो यो पैसा कलेक्सन भएको चाहिँ म चाहिँ वास्तवमा मेरो मनदेखि नै भन्छु कि कुनै चाहिँ अनाथ बालबालिकालाई होइन, अब वृद्ध आश्रममा गएर चाहिँ हामीहरूले सपोर्ट गर्नु नै यो त्यो बेटर हुन्छ चाहिँ जो मेरो।
भन्ने चाहिँ तपाईँको मनसा।
हजुर
कुवेतमा धेरै समाजसेवी गरिसक्नु
हजुर हजुर।
पकुलाएर खाने भने त्यो पैसा त त्यत्तिकै सकिन्छ। तर पनि हामीले चाहिँ अब म चाहिँ हाम्रो उमा म्याडमसँग एकदम 100% एग्री गर्छु होइन,
उहाँले गरेको सोच तपाईँले एकदम सराहनीय, एकदम 100% सपोर्ट।
डेफिनेटली। किनकि त्यस्तो अब हामी त खानेपिने यहाँ छँदैछ, विदेशको ठाउँमा छौँ, हामी माछा मासु खाएर दिनदिनै माछा मासु खान्छौँ, हामीलाई त जहिले पनि दसैँ भन्नु न। तर नेपालमा बस्ने होइन ती बुढापाका मानिसहरू जुन चाहिँ वृद्धाश्रमकाहरू होइन, जुन चाहिँ अब बालबालिकाहरू हुन्छन्, अनाथ बालबालिकाहरू, उनीहरूले चाहिँ राम्रोसँग खाइरहनु पाएको।
हुनुहुन्छ, प्रवासमै हुनुहुन्छ। मेरो दुईजना भाइहरू हुनुहुन्छ।
ए वर्षेनी प्रवासमै भए पनि भाइटिका मनाइराख्नु भएको छ।
हजुर, प्रवासमै भए पनि वर्षौनी मनाइरहेको छौँ। अब नेपालमा हुँदाखेरि चाहिँ मेरो आफ्नो नै दाजुभाइ चाहिँ हुनुहुन्न, ठुली आमाको छोराहरूलाई हुन्थेँ होइन। अनि यहाँ चाहिँ यसरी नै मैले एकजना काम गर्दा गर्दै चिनजानमा एकजना दुईजना भाइ हुनुहुन्छ, लगाइरहेको छु।
ए, अनि आँखाभरि आँसु पनि निकाल्नु भएको छ, के हो भक्कानो आयो क्या नेपालको यादले? खुसी हो? ल, अल the best, तपाईँ यसरी नै सधैँभरि खुसी रहिराख्नु होला। यस शुभ दीपावलीको अवसरमा चाहिँ तपाईँको धनधान्य माताले खुसी नै राखुन्।
सबैलाई फेरि ह्याप्पी दीपावली भन्न चाहन्छु होइन, साह्रै दुःख लाग्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म हुँ तपाईँहरूकै प्रिय मित्र प्रसाद तिम्सीना उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरूले हाइलाइटमा देखिसक्नु भएको छ, हामी प्रवासमा रहेर हाम्रो जिन्दगी, हाम्रो शरीर प्रवासमा रहे तापनि हाम्रो मन, मस्तिष्क, दिमाग नेपालमै रहेको अनुभव हामी हरि 24/7 मै रहेका हुन्छौँ भने यसै सिलसिलामा यस रङ्गीचङ्गी हरियाली बत्तीका किरणहरूका साथमा रमझम गर्दै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हरेक आफ्नो धर्म, कला, धर्म, संस्कृति जगेर्ना गरिराख्नु भएको छ, गर्दै आइराख्नु भएको छ। यसै सेरोफेरोमा यस शुभ दीपावलीको अवसरमा प्रवासमा रहेर पनि दाजुभाइ दिदीबहिनीहरूले आफ्नो धर्मलाई अझै पनि जगेर्ना गरिराख्नु भएको छ। यसै सिलसिलामा लक्ष्मी पूजाका दुई शब्द राख्दै लक्ष्मी पूजा आगामी दिनमा कसरी हामी अझै जगेर्ना गर्ने, आजको यस शुभ साइत शुभ घडीमा लक्ष्मी पूजा कसरी मनाउँदै हुनुहुन्छ दिदीबहिनीहरूसँग म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यस कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परे लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्दै उहाँहरूसँग म प्रत्यक्ष दुई शब्द कुराकानी जस्ता तस्तै राख्ने जमर्को गर्दैछु। तपाईँहरू आउनुहोला, मसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द हेर्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीहरू भव्य आफ्नो दीपावलीमा देउसी भैलो मनाइराख्नु भएको छ। उहाँहरूसँग म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। उहाँहरूले चाहिँ प्रवासमा रहेर पनि देउसी भैलो आफ्नो कला, धर्म, संस्कृति मस्त मनाइराख्नु भएको छ। यसै सिलसिलामा चाहिँ दीपावलीको शुभकामना दिँदै उहाँहरूसँग म दुई शब्द प्रत्यक्ष लाइभ कुराकानी गर्न गइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै म दुई शब्द राख्नका लागि यहाँ सर एकदम कम्मर मस्काइराख्नु भएको छ, उहाँलाई म दुई शब्द गर्न बोल्न लगाउँछु। के भन्नुहुन्छ उहाँले दीपावलीको बारेमा र अहिले नेपाली हाम्रो समाजमा देउसी भैलो खेलेर उठेको धनराशि कसैलाई सहयोग गर्ने वातावरण त्यस्तो मिलेको छ, काहीँ गरिब जान्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि, काहीँ अब हरेक नेपालमा चाहिँ प्राकृतिक प्रकोपहरू भइरहेका हुन्छ, उहाँहरूलाई सहयोग गर्ने व्यवस्था पनि गरिराख्नु भएको छ। अब यो प्रवासमा रहेर उठेको पैसा चाहिँ अर्थात् दक्षिणा पाएको दक्षिणा चाहिँ उहाँहरूले कसरी सदुपयोग गर्नुहुन्छ कि के छ कि त्यो कुरा पनि म दाजुभाइहरूसँग दुई शब्द लिने जमर्को गर्छु। के भन्नुहुन्छ उठेको दक्षिणा आशीर्वाद? हजुर सर नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आराम छ सर होइन। अहिलेसम्म त अब चाहिँ
होइन, भव्य तपाईँहरूको नाच देउसी भइरहेको
हामी चाहिँ अब यो संस्कृति जगेर्ना गर्ने क्रममा होइन, किनकि अहिले दीपावलीको रौनक छ होइन, र आज स्पेसल लक्ष्मी पूजा, र त्यसैले हामीले चाहिँ निरन्तर दिने क्रममा चाहिँ हामी चाहिँ साथीभाइ हाम्रो बिजनेसको पार्टनरहरू चाहिँ भेला भएर चाहिँ त्यसलाई चाहिँ मनाउने चाहिँ मनाइरहेका छौँ। अहिले पनि मनाएका छौँ, भोलिसम्म नै कन्टिन्यू हुन्छ हाम्रो त सर।
ए भोलिसम्म हुन्छ, 24 हुन्छ है क्या?
24/7 नै हुन्छ सर हाम्रो त।
7 डेज तिहार,
7 डेज तिहार ढुक्क तरिकाले मनाइन्छ।
5 दिन तिहार 3 दिन कि भन्ने?
अब यस्तो हो, खास त 5 दिन होइन, तर हामीले चाहिँ 7 दिनसम्मै मनाइन्छ यहाँ।
ए ल, त्यसो भने तपाईँहरू होइन भव्य दाजुभाइ दिदीबहिनीहरू नै अब देउसी गरिराख्नु भएको छ, के छ त यसको देउसीको उद्देश्य के छ? यहाँबाट आएको दक्षिणा भन्छन् के भन्छन् होइन, के छ त यो चाहिँ?
यस्तो छ सर, हाम्रो के छ भने यो भनेको एउटा जगेर्ना हो होइन, तर हाम्रो उद्देश्य पक्कै पनि छ। हामी बिजनेसमा छौँ, अहिले हामीले सुरुवात मात्रै गरेका छौँ। हाम्रो साथीहरू धेरै आउँदै हुनुहुन्छ, अझै आउँदै चाहिँ बाटोमा हुनुहुन्छ उहाँहरू होइन, किनकि हामी भनेको परदेश
होइन, बिजनेस भन्दा त अब अहिले प्रवासमा रहेर पनि तपाईँको अलिकति सम्पन्न भएपछि मार्केट सुपर मार्केट खोल्ने नेपालमा हुन्छ, अर्थात् कुनै सहकारी संस्था बिजनेस त्यस्तो।
हाम्रो चाहिँ यो छुट्टै खालको बिजनेस हो सर। हेर्नुहोस्, हाम्रो बिजनेस भनेको चाहिँ यो एउटा डिजिटल प्लेटफर्म हो होइन। यो चाहिँ डिजिटल ब्याङ्किङ सफ्टवेयर को बेसमा चाहिँ चल्छ होइन। त्यसैलाई हामीले चाहिँ प्रमोट गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्लोबली रूपमा चाहिँ मार्केट एक्सपेन्ड गर्ने चाहिँ क्रममा हामी लागेका छौँ। यहाँबाट चाहिँ अब सबैजनाको चाहिँ भविष्य सुनिश्चित छ र फाइनेन्सियल फ्रिडम पनि छ, टाइम फ्रिडम पनि छ। त्यसमा हामी सबैजना एकदम खुसी छौँ।
त्यसो भने यो देउसी भैलोमा पनि आज भोलि तपाईँ खुसी नै हुनुहुन्छ,
यो देउसी भैलो त झन् कस्तो देउसी भैलो हुने भयो कि हाम्रो मेन टार्गेट भनेको के हो? Financial freedom. आज भनेको लक्ष्मी पूजा है।
रमाइलो गर्नुभएको यो चाहिँ
लक्ष्मी पूजालाई चाहिँ अब लक्ष्मी धनको देवी लक्ष्मी होइन, उहाँलाई चाहिँ पूजा गरेर चाहिँ अझै छिटो चाहिँ हामीले चाहिँ यो बिजनेसबाट चाहिँ धेरै चाहिँ ठुलो धनराशि चाहिँ जम्मा गरेर आफूलाई च्यारिटी होइन, च्यारिटीमा पनि गर्ने चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ
गरेर छँदैछ। Okay, all the best sir, thank you होइन। यो समय यो साथ नेपाली प्रवासमा रहेर पनि गरिरहेको छ। नेपालमा अझै तपाईँहरूको साथ सहयोग च्यारिटी भन्नुभयो होइन, त्यहाँ त अब ठुलो धनराशि हुन्छ, नेपालमा केही टेवा पुगोस्।
एकदम अवश्य पनि हाम्रो चाहिँ अब यो हो कि हामी चाहिँ
यो दीपावलीको तपाईँलाई शुभकामना के भन्न चाहनुहुन्छ त प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई यो शुभ दीपावलीको अवसरमा?
यो शुभ दीपावलीको अवसरमा के भन्न चाहन्छु म भने सम्पूर्णलाई, सम्पूर्ण नेपालीहरू जहाँ पनि छरिरहनु भएको छ होइन, चाहिँ अब इष्ट मित्र शुभचिन्तक साथीहरू सम्पूर्णलाई चाहिँ विजयदशमीको चाहिँ यो चाहिँ हाम्रो विजय शुभ दीपावलीको चाहिँ शुभकामना र स्पेसली लक्ष्मी पूजाको चाहिँ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना र उहाँहरूको जीवनमा चाहिँ एउटा यस्तो चाहिँ रचनात्मक र रचनात्मक परिवर्तन आओस् भन्छ नि, एउटा चमत्कारिक परिवर्तन आओस् कि होइन।
परिवर्तन।
यो चाहिँ लक्ष्मी पूजा।
ओके, धन्यवाद सर, तपाईँहरूको नि रमझम मैले देखिरहेको छु होइन।
हजुर, हस् हस्, हुन्छ हुन्छ, धन्यवाद सर।
फेरि पछाडि समय मिलेछ भने कुराकानी गरौँला है त।
हस्, नमस्कार।
त्यसै गरी एकजना सर हुनुहुन्छ, के छ सर? नमस्कार, आरामै हुनुहुन्छ नि?
हजुर नमस्कार सर, नमस्कार। एकदम आरामै सर।
देउसी भैलो खेल्दाखेरि के वर्षको अब देउसी भैलो नाच्दा नाच्दै खुट्टामा ठेला उठ्ने गरी नाच्नुभयो कि के छ?
हजुर होइन, अब यो हाम्रो अब परम्परा होइन, हामी चाहिँ अब विदेशमा रहेर पनि सर्वप्रथम त जति पनि विदेशमा देश विदेशमा छरिरहनु भएको छ उहाँहरूलाई दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मी माताले उहाँहरूलाई चाहिँ बास गरून् होइन। त्यही नै हो। अब हामी यहाँ कुवेतमा विदेशमा रहेर पनि हामी सबै नेपाली दाजुभाइहरू मिलेर चाहिँ
आफ्नो धर्म संस्कृति जगेर्ना गर्नुभयो।
हाम्रो धर्मशास्त्र जगेर्ना गर्दै हाम्रो भोलिका पिँढीहरूलाई पनि होइन अब यो खालको चाहिँ नि अब हाम्रो परम्परा रीतिलाई चाहिँ नभुल्नु होला भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो परम्परालाई जगेर्ना गर्दै आइरहेको छौँ।
ओके सर होइन, all the best, take care. अब देउसी भैलो मनाउनु होला, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्।
Thank you so much, धन्यवाद हजुरलाई।
सर के छ, चिटिक्क परेर चाहिँ रातो टी सर्टमा सजिएर आउनुभएको छ देउसी खेल्दा खेल्दा अब भनिन्छ नि।
हजुर, अब यो चाहिँ वर्षमा चाहिँ अब पहिलो एकचोटि आउने चाडपर्व होइन। अब यो दीपावलीको सर्वप्रथम त तपाईँलाई नै शुभकामना।
Okay, thank you sir.
अब हामीले चाहिँ आज चाहिँ यो नाचगानको चाहिँ एउटा ठुलो कार्यक्रम नै गरिराखेका छौँ होइन। अब दीपावली चाहिँ अब तपाईँलाई थाहा छँदैछ, देउसी
दीपावली भनेपछि तपाईँको अब सप्तरङ्गी फुल अब तपाईँको हरेक हुन्छ नि त।
हजुर मिठाईहरू भयो, रङ्गीचङ्गीहरू भयो होइन, फुलमालाहरू भयो, ती कुराहरू हामीले चाहिँ अब जे जति हामीले सक्छौँ होइन। अब यो विदेश जस्तो ठाउँमा हरेक कुराहरूको चाहिँ उपलब्ध गराउन त सकिँदैन, जे जस्तो हामीसँग जे जस्तो छ त्यही अनुसारले हामीले मनाइराखेका छौँ।
ओके, धन्यवाद सर। म पनि जसो आइपुग्दाखेरि त पुरा रमाइलो, यहाँ नाचगान हुँदाखेरि म त नेपालमै भयो जस्तो अनुभव भयो।
हजुर, हामीले त्यो किसिमको एउटा नेपालको ठ्याक्कै नेपालको चाहिँ जुन एउटा कल्चरलाई मिल्दोजुल्दो गरेर हामीले चाहिँ मनाइराखेका छौँ। र हामीले यो देउसी भैलो खेल्नुको मेन उद्देश्य पनि अब पक्कै पनि यो देउसी भैलो खेल्नुभन्दा अगाडि पनि हामीले जुन एउटा रकमहरू चाहिँ सङ्कलन गरेर,
यस्तो रकमहरू सङ्कलन प्रवासमा तपाईँहरू के गर्नुहुन्छ कि नेपालमै कुनै सेवा यस्तो?
हजुर पहिला पहिला भइदिए अब यो किसिमको रकमहरूले हामीले पिकनिक गइन्थ्यो होला, यता यताउता गरेर खर्च गरिन्थ्यो होला।
सही कुरो भन्नुभयो तपाईँले। जुन बाल्यकालमा हामी पनि देउसी भैलो खेलेर पिकनिक जान्थ्यौँ, त्यो मलाई पनि थाहा छ। तर अहिलेको समय सिचुएसनमा चाहिँ अब नेपालमा विभिन्न अब भन्दा पनि आफूभन्दा अब गरिब पिछडिएका होइन जानदार विद्यार्थीहरूलाई अब सहयोग गर्ने, छात्रवृत्ति गर्ने त्यस्तो वातावरण पनि छ।
हजुर
अर्थात् बाढी पहिरो प्राकृतिक त्यसमा सहयोग,
होइन, हामीले चाहिँ मेन फोकस चाहिँ अब यही कुवेतमै कसैलाई इमर्जेन्सीको सिचुएसन पनि आउन सक्छ,
प्रवासमा केही दुर्घटना भयो त्यस्तो अब नेपाल फर्किन नसक्ने व्यक्तिहरूलाई सहयोग।
त्यो किसिमको चाहिँ हजुर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सक्दो चाहिँ सहयोग गर्छौँ। अब यो देउसी भैलोको त छँदैछ, यसबाहेक योभन्दा अगाडि पनि त्यो किसिमको सहयोगहरू हामीले गर्दै आइराखेका छौँ।
ओके, एकदम राम्रो सराहनीय काम सर तपाईँहरूको होइन। यस्तो प्रवासमा रहेर पनि अब उद्धार हुन नसकेका व्यक्तिहरूलाई उद्धार गर्नु नै हाम्रो अब महानता हो।
हजुर हस्, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ त प्रवासमा रहेर पनि अब यस शुभ दीपावलीको अवसरमा सम्पूर्ण दिदीबहिनीहरू?
सबैजनालाई अब सबैको घर घरमा अब यो अवस्थामा चाहिँ अब महालक्ष्मीले बास गरिरहेको अवस्था छ होइन। महालक्ष्मी र महासरस्वती। र म चाहिँ अर्को एउटा कुरा के एड गर्न चाहेँ भने जुन एउटा हाम्रो पलबाइन इन्टरनेसनल जुन digital auto robotic banking software छ,
अघि पनि सरले भन्नुभयो पलबाइन
हजुर, यसबाट चाहिँ हामीले चाहिँ पक्कै पनि महालक्ष्मीलाई हामीले चाहेको भन्दा पनि बढी भित्राउन सक्छौँ र यसको लागि हामीले चाहिँ धेरै चाहिँ नेपालीहरूलाई चाहिँ यो किसिमको कुवेतमा मात्र होइन, यो विश्वभर नै, हजुर, वर्ल्ड वाइड नै हामीले त्यो किसिमको अपर्च्युनिटी लक्ष्मी नै हामीले चाहिँ बाँडिराखेका छौँ भन्दा पनि हुन्छ।
वर्ल्ड वाइज, फर इक्जाम्पल यो पलबाइन लक्ष्मी।
हजुर, लक्ष्मीको रूपमा। र त्योभन्दा अगाडि त पक्कै पनि हामीले त्यो किसिमको ज्ञानहरू पनि लिनु आवश्यक छ, यसको बारेमा बुझ्नु पनि जरुरत छ है। अब त्यस कारणले सरस्वती र लक्ष्मी चाहिँ हामीले कम्बाइन गरेर नै।
Okay, thank you sir, all the best सबैजनालाई होइन। नेपालीहरूको उद्धार गर्नु नै महान हो। तपाईँहरू अब भव्य नाचगान गर्नुहोला। यस्तै भन्दै एकजना यहाँ एकदम माताको रूपमा देखिराख्नु भएको छ, माताजी यता आउनुहोस्। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम गङ्गा सुवेदी, म चाहिँ झापादेखि हो। अहिले हाल म कुवेतमै बसोबास गरिरहेको छु। जबको सिलसिलामा आएको थिएँ र अहिले चाहिँ हामी यहाँ चाहिँ फर्स्ट अफ अल त म जति पनि देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई 2078 सालको विजया दशमी पनि राम्रोसँग मनाइयो र अहिलेको 78 सालको
विजया दशमीमा पनि म आएको थिएँ नि त यहाँ, थाहा छ नि।
आउनु भएको थियो। Thank you so much. हजुरलाई चाहिँ एकदमै राम्रो चाहिँ हामीलाई सपोर्ट गरेर जानुभएको छ, त्यसको लागि धन्यवाद। र आज पनि अर्को ठुलो मौका मिलेको छ हामीलाई दीपावलीको साँझमा चाहिँ हामी सबैजना भेला भएर चाहिँ देउसी भैलीको कार्यक्रम राखेका छौँ। सानोतिनो जति सकिन्छ परदेशको ठाउँमा सकि नसकी भ्याइ नभ्याइ जागिरको अलावा बिजनेसको अलावा पनि हामीहरूले आफ्नो टाइमलाई एक्स्ट्रा टाइम निकालेर चाहिँ हामी एउटा रमाइलो साँझ मनाउनको लागि चाहिँ देउसी भैलीको कार्यक्रम लिएर हामी भेला हुँदैछौँ। अहिले जस्ट हामी दुई चारजना मात्रै भेला भएको छौँ, अरूहरू पनि आउँदै हुनुहुन्छ।
अल the best, रमाइलो मनाउनु होला होइन। ठ्याक्कै माता जस्तै देखिया छ।
माता जस्तै
यसको then चाहिँ के हो, लक्ष्मी के हो then आएको कि?
अब हामीहरूको फलोअप भनेकै लक्ष्मी माताको छ होइन। अब त्यसमा चाहिँ हामी चाहिँ अलिकति भगवान जस्तै नै बन्नुपर्छ, हामी भित्री आत्मादेखि बाहिर रूपबाट होइन, आत्मादेखि नै भगवानलाई चाहिँ हामीले स्वीकार्यौँ भने पक्कै पनि लक्ष्मी माताले हामीलाई केही न केही दिनुहुन्छ भन्ने आशाले चाहिँ हामी केही न केही गरिरहेका छौँ लक्ष्मी माताको लागि पनि। र त्यो साँझ आज लक्ष्मी माताको हो, उहाँलाई नै हामी यो समय दिइरहेका छौँ र हाम्रो रूप रङ जस्तो जे छ सकि नसकी भए पनि उहाँलाई चाहिँ उहाँको प्रार्थना र पूजासँगै हामी चाहिँ अहिले यहाँ भेला भएका छौँ सर।
उहाँलाई भन्दै मलाई देखाउनुहुन्छ।
होइन, लक्ष्मी मातालाई भनेको, हजुरलाई होइन।
ल ठिकै छ, रमाइलो गर्नुहोला, खुसी रहनुहोस्, साथ होइन सपोर्ट तपाईँहरूलाई छँदैछ। यो प्रवासमा पनि अब दीपावली मनाउँदै हुनुहुन्छ, प्रवासबाट के भन्नुहुन्छ त अब सम्पूर्ण विदेशीका दाजुभाइ दिदीबहिनीहरू?
म के भन्न चाहन्छु भने जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, घरमा अब मेरो आफ्नै पनि भन्नुपर्दाखेरि चाहिँ अहिले एकदमै रमाइलो छ। भाइ बहिनीहरू, मम्मीहरू, बुवा त हुनुहुन्न, आज बुवाको एक छाकी तिथि पनि पर्छ। हाम्रो चाहिँ दीपावलीको दिन चाहिँ हाम्रो घरमा चाहिँ एकदमै हिजोको दिनमा चाहिँ बुवा बित्नु भएको थियो, त्यसको पनि एउटा शोक छ म माथि। तर पनि उहाँको आत्मशान्तिको लागि पनि मैले निराश भएर होइन, उहाँलाई खुसी बनाउनको लागि पनि मैले केही न केही आफूलाई हौसला पूर्ण दिनुपर्छ। लक्ष्मी मातासँग प्रार्थना गरेर उहाँको आत्मशान्तिको लागि पनि कामना गर्छु। र जति पनि हुनुहुन्छ परदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो घर सम्झे पनि परदेशमा पनि केही न केही एउटा आफ्नो नीति नियम अगाडिका जति पनि दिनहरू थिए हामीहरूले ल्याएका नीति नियमहरूलाई चाहिँ नबिर्सौँ र हामी सकि नसकी भए पनि एउटा फ्यामिली सँगै चाहिँ एउटा फ्यामिली जस्तो रहेको अनुभव चाहिँ हामीहरूले जहाँ भए पनि रहोस् होइन।
फ्यामिलीसँगै रहेको अनुभव
मैले चाहिँ अब यहाँ चाहिँ हाम्रो पलवाइन इन्टरनेसनलको थ्रुबाट चाहिँ हामी एउटा एकदमै ठुलो टिम, एउटा फ्यामिली भइसकेको छौँ, क्रिएट भइसकेको छ हाम्रो पलवाइन इन्टरनेसनलभित्र। र तिज पनि हामीहरूलाई हाम्रो लिडरहरूले त्यति नै सपोर्ट गर्नुभयो विजया दशमी पनि, र आज आएर लक्ष्मी पूजाको दिन पनि हामी त्यत्तिकै छौँ। अहिले हामी दुई चारजना छौँ, आउँदै हुनुहुन्छ सरहरू, किनकि परदेशको ठाउँ हो, जागिर पनि गर्नै पर्छ र आफ्नो टाइम निकालेर चाहिँ हामी यो प्रोग्राम चाहिँ राखेका छौँ।
ओके, धन्यवाद म्याडम होइन। अब तपाईँको बुवा हुनुहुन्न भन्नुभयो, मलाई पनि शोक लाग्यो। प्रायः सारा नेपालीहरूको यही तिथि मिति यही चाडबाडमा सबै अब त्यो एक छाकी तिथिहरू पर्छ। बुवालाई श्रद्धा सुमन म भन्न चाहन्छु।
Thank you so much sir. मैले बुवालाई धेरै सम्झेको छु, धेरै मिस गरेको छु, किनकि आज मेरो एक छाकीको दिन पनि हो, बुवाको भोलि तिथि हो र एउटा तिहारको बेलामा चाहिँ आफ्नो बाबाको एकदमै याद आउने दिन भनेको आज हो। यसमा चाहिँ म घर परिवारको धेरै याद गरिरहेको छु र मैले घरमा खास भन्यो भने मैले कल गर्न सकिरहेको छैन, मेरो मनले सकिरहेको छैन र मैले घरमा कन्ट्याक्ट पनि गरेकै छैन भन्दा पनि हुन्छ।
ओके, धन्यवाद तपाईँलाई जी। अब त्यो फोन गर्ने क्षमता शक्ति यो लक्ष्मी माताबाट चाहिँ प्राप्त होस् भन्दै तपाईँसँग म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
Thank you so much sir, दुई शब्द बोल्ने मौका दिनुभयो, यो मौकाको लागि हजुरलाई धेरै धेरै धन्यवाद। लक्ष्मी माताको कृपा सधैँभरि तपाईँमाथि रहिरहोस्। धन्यवाद।
ओके, धन्यवाद। आदरणीय दर्शकवृन्द, हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ यस शुभ दीपावलीको अवसरमा प्रत्यक्ष लाइक कमेन्ट गर्नुहोला। र एकजना म्याडम यहाँ सानो बच्चा लिएर बसिराख्नु भएको छ, उहाँसँग पनि म दुई शब्द कुरा गर्न गइरहेको छु। म्याडम नमस्कार, म पनि यहाँ बस्न सक्छु नि?
एकदम सर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
पुरै रङ्गी चङ्गी पुरा यहाँ त सप्तरङ्गी फुल साथै अब हरेक बत्तीका उसमा चाहिँ सजिएर के स्पेसल नाचगान पनि भइरहेको कि?
हाम्रो अब यो दीपावलीको उसमा चाहिँ आज लक्ष्मी पूजाको दिन होइन, त्यही भएर लक्ष्मी भित्राउनको लागि सबैजना रमाइलो गर्दैछौँ खुसीको साथमा। हामी अब परदेशमा भए पनि एउटा नेपालमा भएको अनुभव गरेर रमाइलो गर्दै हुन्छ सबैजनाले।
लक्ष्मी भित्राउने बाँकी छ कि?
होइन भित्रिसक्यो सर, भित्रिसके, लक्ष्मी त भित्राइसक्यौँ हामीले होइन।
लक्ष्मी भित्राइसक्यो भन्दा नि अब काखैमा लक्ष्मी
त्यहाँमाथि पनि अब यो लक्ष्मी चाहिँ अब हजुरको साथ सपोर्टले यो उसमा चाहिँ डिजिटलमा चाहिँ हरेक टाइममा आएर चाहिँ हामीले गर्न हिजो पेटमा हुँदा पनि होइन देखिराखेको थियो, आज तिहारमा प्रत्यक्ष लक्ष्मी नै भित्रिराख्नु भएको छ।
यसैमा। धन्यवाद म्याडम।
यसमै खुसी छौँ।
के भन्न चाहनुहुन्छ त प्रवासमा रहेर पनि अब यस शुभ दीपावलीको अवसरमा?
हामी परदेशीहरूलाई चाहिँ पछि भन्दा यो चाडपर्व आउँदाखेरि चाहिँ फ्यामिलीहरूको एकदम मिस हुन्छ होइन, सम्झना आउँछ धेरै धेरै।
किन आँखाभरि आँसु गह निकाल्नुभयो? धेरै याद आएर। ठिकै छ, अल the best. यो धनधान्य लक्ष्मी माताले चाहिँ अब ती शक्ति आँटहरू जसरी काखमा अब लक्ष्मी हुनुहुन्छ त्यसरी नै त्यो पनि आँट पुरा होस् भन्दै तपाईँलाई all the best, take care.
Thank you sir. म चाहिँ हाँसो आएको।
आदरणीय दर्शकवृन्द, म कार्यक्रमको अन्तिममा आइसकेको छु। मसँग यहाँ दुईजना, एकजना सर र म्याडम हुनुहुन्छ, उहाँसँग पनि म भलाकुसारी गर्न चाहन्छु यस शुभ दीपावलीको अवसरमा। प्रवासमा उहाँहरू कसरी अब शुभ दीपावली मनाउँदै हुनुहुन्छ, म उहाँहरूसँग प्रत्यक्ष कुराकानी लिएर जाँदैछु। नमस्कार म्याडम, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम उमा घिमिरे।
आज दीपावली मनाइए जस्तो छ, यहाँ पुरा देउसी भैलो झिलिमिली छ, के छ तपाईँको?
एकदम रमाइलो फिल भइरहेछ, सबैजना फ्यामिलीहरू चाहिँ बसेर परदेशमा भए पनि रमाइलो मनाइरहेको छौँ हामीहरूले।
के देउसी भैलो खेलेर यसबाट उठेको रकम केही त्यो दक्षिणा केही नेपालमा सहयोग गर्ने छ कि त्यसै अब देउसी भैलो खेल्ने समुद्र किनारमा गएर खसी काटेर पकुलाएर खाने व्यवस्था?
होइन, त्यो पनि सोच्नुपर्छ। अब चाहिँ एउटा सबै चाहिँ मिलेर फ्यामिलीहरू मिलेर चाहिँ के गर्ने यो चाहिँ पैसाले चाहिँ भन्ने कुरा चाहिँ सल्लाह गरेर हामी त्यही अनुसार अगाडि बढ्छौँ सर।
तपाईँको धारणा के छ त? नेपालतिरै गरिब दुखीहरूलाई सहयोग गर्ने छ कि यी समुद्रको छेउमा लगेर खसी काटेर पकुलाएर खाने व्यवस्था छ
मेरो सोच चाहिँ म चाहिँ एक त कुवेतमा एउटा नारी भएर चाहिँ समाजसेवी गरेर पनि हिँडिरहेको छु। सो यो पैसा कलेक्सन भएको चाहिँ म चाहिँ वास्तवमा मेरो मनदेखि नै भन्छु कि कुनै चाहिँ अनाथ बालबालिकालाई होइन, अब वृद्ध आश्रममा गएर चाहिँ हामीहरूले सपोर्ट गर्नु नै यो त्यो बेटर हुन्छ चाहिँ जो मेरो।
भन्ने चाहिँ तपाईँको मनसा?
हजुर
कुवेतमा धेरै समाजसेवी गरिसक्नु।
हजुर हजुर।
ए सर नमस्कार, तपाईँलाई शुभ नाम?
नमस्कार, मेरो सुधीर थापा।
आज देउसी भैलो रमाइलो छ जस्तो छ,
हजुर, आज चाहिँ एकदमै अब रमाइलो क्षण होइन, बच्चैदेखिको जुन चाडपर्व हुन्छ नि त, चाडपर्व मध्येमा यो चाहिँ तिहार चाहिँ एउटा विशेष,
तपाईँलाई एकदम मनपर्ने,
एकदम विशेष, एकदम चाड, मनपर्ने चाड। तर अब विदेशको ठाउँमा छौँ होइन, सबैजना आफ्नो टेन्सन, आफ्नो दुःख होइन, आफ्नो पिरमा छन्। तैपनि परदेशको ठाउँमा रहेर पनि होइन हामीहरू हजुर डेफिनेटली, किनकि अब सधैँ दुःख मात्र गरेर त फाइदा छैन होइन।
2-4 घन्टा भए पनि रमाइलो गरौँ, दुःख बिर्सौँ भन्ने छैन कि? देउसी भैलो अझै बाँकी छ कि खेलिसक्यो?
प्रोग्राम छ, बाँकी छ, अझै धेरै कुराहरू बाँकी छ। अहिले त हल्का फुल्का हामी यसो रमाइलो गऱ्यो, खानपिन भयो होइन, अझै मेन कार्यक्रम त बाँकी छ, देउसी भैलो खेल्नु।
म्याडमलाई भने जस्तै अब यो देउसी भैलोबाट उठेको दक्षिणा हुन्छ नि, त्यो के व्यवस्था गर्ने छ कि मैले भने नि अब खसी किन्ने पको लगाएर समुद्रको छेउमा गएर खाने कि के छ तपाईँको मनसाय के छ?
हजुर, अब हेर्नुहोस्, पकुलाएर खाने भने त्यो पैसा त त्यत्तिकै सकिन्छ।
तर पनि हामीले चाहिँ अब म चाहिँ हाम्रो उमा म्याडमसँग एकदम 100% एग्री गर्छु होइन,
उहाँले गरेको सोच तपाईँले एकदम सराहनीय, एकदम 100% सपोर्ट,
डेफिनेटली। किनकि त्यस्तो अब हामी त खानेपिने यहाँ छँदैछ, विदेशको ठाउँमा छौँ, हामी माछा मासु खाएर दिनदिनै माछा मासु खान्छौँ, हामीलाई त जहिले पनि दसैँ भन्नु न। तर नेपालमा बस्ने होइन ती बुढापाका मानिसहरू जुन चाहिँ वृद्धाश्रमकाहरू होइन, जुन चाहिँ अब बालबालिकाहरू हुन्छन्, अनाथ बालबालिकाहरू, उनीहरूले चाहिँ राम्रोसँग खाइरहनु पाएको छैन।
उहाँहरूको लागि सहयोग
उहाँहरूको लागि केही सहयोग हाम्रो तर्फबाट जे जति हुनसक्छ
यो देउसी भैलोबाट उठेको दक्षिणा रकम।
उठेको रकम चाहिँ।
ओके, अल the best, एकदम शुभ कार्यमा तपाईँलाई शुभकामना, सफल यो शुभ दीपावली पनि शुभ
धेरै धेरै धन्यवाद। यो शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना यहाँलाई पनि र सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई म यही च्यानलको मार्फत चाहिँ विजया दशमी त सकियो र शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र महालक्ष्मीले चाहिँ सबैको घरमा बास गरून् भन्न चाहन्छु।
दीपावली भन्न चाहनुहुन्छ। ओके, धन्यवाद सर। म्याडम, के छ तपाईँ व्यस्त समाजसेवी भनेपछि त कस्ता कस्ता व्यक्तिहरूलाई उद्धार गर्नुभयो त
हजुर, त
या कुवेतको माहौलमा
कुवेतको माहौलमा भन्नुपर्दाखेरि कम्पनीमै काम गर्ने कार्यरत दिदीबहिनीहरूलाई पनि धेरैको चाहिँ मैले अब देखावटी काम गरेर मात्रै अगाडि बढ्दा हुँदैन। मैले चाहिँ भित्री पनि मैले सपोर्ट गरेको छु। कम्पनीले चाहिँ जस्तो कि बिमारी भएर 60 केडी 70 केडी स्यालेरी हुने दिदीबहिनीहरूलाई धेरैजनालाई चाहिँ मैले एउटा चाहिँ एम्बेसीको सहकार्यमा मैले चाहिँ पासपोर्ट दिलाएर उहाँहरूलाई चाहिँ होइन एउटा बिमारी अवस्थामा हस्पिटल जानलाई पनि एउटा चाहिँ आर्थिक नभएको बेलामा पनि मैले चाहिँ त्यस्ता त्यस्ता कार्यहरू गरेर एउटा टिकट किनेर पनि मैले चाहिँ एकदम एकदम हजुर
सहयोग गर्नुभएको छ? अब भनेपछि यो अब देउसी भैलो अझै बाँकी नै छ, खेल्न बाँकी नै।
एकदम बाँकी नै छ।
के भन्न चाहनुहुन्छ तपाईँ अब प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ
सम्पूर्ण प्रवासमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो महान पर्व चाहिँ
शुभ दीपावलीको
शुभ दीपावलीको अवसरमा चाहिँ एकदम सब समृद्धिको लागि चाहिँ होइन एकदम हजुर।
शान्ति समृद्धि धनधान्य माताले बास गरून् भन्ने आशीर्वाद दिन चाहनुहुन्छ। ओके, धन्यवाद, तपाईँलाई पनि शुभ आशीर्वाद, धनधान्य माताले आशीर्वाद लिउन्। आदरणीय दर्शकबिन, मैले दुईजना सर म्याडमहरूसँग कुरा गरिसकेँ। एकजना म्याडम हुनुहुन्छ यहाँ थालभरि एकदम बिरयानी के के खानेकुराहरू लिएर बस्नु भएको छ, साह्रै भोकाए जस्तो लागिरहेको छ। उहाँसँग कुराकानी गर्दै म आजको यस शुभ दीपावलीको प्रत्यक्ष कार्यक्रम बाट म बिदा हुन चाहन्छु र उहाँ म्याडमलाई स्वागत गर्दै उहाँका दुई शब्द शुभ दीपावलीको शुभकामना, के कसरी अब देउसी भैलो खेल्दै हुनुहुन्छ उहाँबाटै म केही कुरा गर्न चाहन्छु। हजुर म्याडम नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सपना राई।
यो थालमा के हो यो आज देउसी भैलो झन् सेलरोटी हुनुपर्ने, तपाईँले त चिकन बिरयानी मटन
खाने चाहिँ टाइम भइरहेछ, यो खाइसकेपछि चाहिँ अब दोस्रो लट चाहिँ मेरो सेलरोटीको छ होइन। किनभने अब अलिकति बिहानदेखिको व्यस्तताले गर्दाखेरि चाहिँ अब सेलरोटी खाइहाल्यो भने चाहिँ ग्यास्ट्रिक हुन्छ कि भन्ने प्रब्लमले पहिला चाहिँ यो
यो खाना यो राइस बिरयानी बिरयानी ए अनि के कस्तो बिरयानी हो पुलाउ हो?
अचार र राइस चाहिँ खाइ, बिरयानी हजुर, बिरयानी होइन यो चाहिँ पुलाउ हो, पुलाउ हजुर।
ए के छ त देउसी भैलो खेलेर अब वर्ष दिनको देउसी भैलो नाच्दा नाच्दा पैतालामा ठेला उठिसकेको छ कि के छ, के उठाउने बाँकी छ?
नाच्नु चाहिँ अझै बाँकी नै छ, अब अलिअलि नाचिएको छ होइन, अब अलिकति नाच्न बाँकी नै छ। अब त्यसपछि चाहिँ हाम्रो चाहिँ प्रोग्राम सकिन्छ भनौँ।
भोलिको भाइटिका तयारी?
भोलि छैन हाम्रो भाइटिका, पर्सि हो।
ए पर्सि हो? ए म त कुकुर अब लक्ष्मी पूजा भाइटिका एकैचोटि आउँछ त। ए पर्सि हो।
हजुर,
अनि के छ तयारी छ हुनुहुन्छ नि भाइ दाजुभाइहरू प्रवासमा?
भाइहरू हुनुहुन्छ, प्रवासमै हुनुहुन्छ, मेरो दुईजना भाइहरू हुनुहुन्छ।
ए वर्षेनी प्रवासमै भए पनि भाइटिका मनाइराख्नु भएको छ।
हजुर, प्रवासमै भए पनि वर्षौनी मनाइरहेको छौँ। अब नेपालमा हुँदाखेरि चाहिँ मेरो आफ्नो नै दाजुभाइ चाहिँ हुनुहुन्न, ठुलो आमाको छोराहरू लगाउँथेँ होइन। अनि यहाँ चाहिँ यसरी नै मैले एकजना काम गर्दा गर्दै चिनजानमा एकजना दुईजना भाइ हुनुहुन्छ लगाइरहेको छु।
ए अनि आँखाभरि आँसु पनि निकाल्नु भएको छ, के हो भक्कानो आयो क्या नेपालको यादले? ल अल the best, तपाईँ यसरी नै सधैँभरि खुसी रहिराख्नु होला। यस शुभ दीपावलीको अवसरमा चाहिँ तपाईँको धनधान्य माताले खुसी नै राखुन्,
सबैलाई फेरि ह्याप्पी दीपावली भन्न चाहन्छु होइन। साह्रै दुःख लाग्यो।
दुःख नमान्नु होला। हजुर दर्शकबिन, प्रवासमा रहेर पनि कति दुःख पीडाहरू मनमा गुम्स्याएर दिदीबहिनीहरू दाजुभाइ दिदीबहिनीहरू रमाइराख्नु भएको छ। उहाँहरूको पीडा सोच्दा पनि सोच्नै नसकिने कुराहरू भइरहेछ। र त्यसै सिलसिलामा अब दाजुभाइ दिदीबहिनीहरू चाहिँ भव्य आफ्नो देउसी भैलो गर्न गइराख्नु भएको छ। यति भन्दै आजको यस बसाइबाट म तपाईँहरूकै प्रिय मित्र प्रसाद तिम्सीना बिदा हिँड्न गइरहेको छु र उहाँहरूले देउसी भैलो गरेको रमाइलो गर्नुभएको प्रत्यक्ष तपाईँहरूलाई म देखाउने बाचा गर्दै अहिलेको समयमा म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ दीपावली, ह्याप्पी दीपावली।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो।
नमस्ते, म रवि होर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.